नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ बिहानी संवादमा। म विश्व लिम्बू साम्याङखाम। समसामयिक राजनैतिक विषयवस्तु र जनचासोका विविध विषयवस्तुमा हामी कुराकानी गर्दै आइरहेका छौं र हामी आज भने एउटा पुस्तक जो पूर्व गृहमन्त्री समेत बनिसक्नुभएका र अन्य विविध मन्त्रालय सम्हालिसक्नुभएका एकजना व्यक्तित्व जो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल समानान्तरका अध्यक्ष हुनुहुन्छ, पद्म सुन्दर लावती। उहाँको किताबको विषयमा, उहाँको यो किताब जसरी सार्वजनिक भएको छ यस पश्चात विभिन्न कोणबाट टीका टिप्पणीहरू भइरहेका छन्। उहाँको यो किताबको सन्दर्भमा हामी कुराकानी गर्न उपस्थित भएका छौँ र उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सुरुमा चाहिँ अब यो तपाईँको किताब सार्वजनिक भइसकेपछि विभिन्न कोणबाट टीका टिप्पणीहरू त भइरहेका छन्। अलिकति यो लिम्बुवान क्षेत्रमा चाहिँ यसको विषयमा केही त्यस्ता खालका टीका टिप्पणी पनि भइरहेका छन्, अलिकति विरोधका आवाज पनि उठिरहेका छन्। तपाईँको किताबमा लेखिएका कुराहरू कतिपय विरोधाभासपूर्ण छन् पनि भनिएका छन् नि।
अब त्यस्तो खास विरोधाभास त हेर्नुहोस् किताबमा छैन। यो त मैले आफ्नो जीवनकालमा बाल्यकालदेखि भनौँ न, अब म 2011 सालमा राजनीति सुरु गरियो, विद्यार्थी। अब अहिले करिब करिब 60 वर्ष करिब भयो होला राजनीति सुरु गरेँ होइन। म तीर्थमा सिंहबाई निमाईमा पढ्थेँ। त्यतिखेर डट पेनले लेख्ने चलन थियो, प्रेसेस थिएन होइन। राति डट पेन लेख्ने, प्रचार सर्ने। त्यो अन्डरग्राउन्ड कम्युनिस्ट भन्ने थियो नि, एउटै रसियन कम्युनिस्ट मात्रै भन्ने, त्यसको सपोर्टर थियौँ तर मेम्बर होइन। नेताहरू आउँदा खाना बोक्ने, ओर्ने, पुर्याउने, लुगा लगिदिने। त्यो दिन त्यो बेलादेखि नै मैले आफ्नो जीवनको अनुभवहरू, गाउँमा बसेरको व्यवहारिक पक्ष होइन, मैले भने नि अघि गोरु जुधाउनुदेखि लिएर गाई चराउने, बाख्रा चराउने, सहयोग गर्ने, गाउँको वातावरणमा एउटा रमाइलो गर्ने। अब कहीँ हाम्रो धान नाच पनि हुन्थ्यो, कहीँ रोटी पिङ खेल्न जाइन्थ्यो, कहीँ देउसी, भैली, चौथी, यी सबै कुरामा पनि म अब सुरुदेखि नै सबै पार्टमा एक्टिभ, त्यसै बस्न नसक्ने एक्टिभ भएर लागेँ। अनि लाग्दा लाग्दै अब पढाइ चाहिँ मैले पुरा गर्न सकिनँ। शान्ति विद्यालय गृहमा हाई स्कुलसम्म पढ्न मैले छोडिदिएँ 14 सालमा
काठमाडौँमा।
त्यसरी धरान पनि बसेँ, धनकुटा पनि बसेँ, तर यहाँ 14 सालमा। अनि 14 सालदेखि म घरमा गएर यासुक मेरो घर। मेरो बुवा चाहिँ सानै उमेरमा बित्नुभएको, करिब 26 वर्षको उमेरमा। म कुइटामा जन्मेको, पाकिस्तानको कुइटा। मेरो मावली बाजे ब्रिटिस आर्मीको क्याप्टेन होइन, त्यतिखेर ब्रिटिस ऊ छुटेको थिएन। त्योदेखि नै म अलिकति सोसियल अब राजनीतिक मुभमेन्ट अब कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ। अब भर्खर भर्खर गाउँ केटालाई त बुढापाकाले त हेर्ने भए फेरि हाम्रो गाउँबाट चलन के थियो भने पहिले आएर बढ्ता फुर्ती गऱ्यो भने मुद्दा लगाइदिने, अमालो हुन्थ्यो त, लिम्बूहरूको त अमाल चल्थ्यो, किबोर्ड कायम थियो। अब त्यो अमालोमा चाहिँ मुद्दा हालिदिने, दुःख दिने, यस्तो प्रवृत्ति थियो। त्यसको म विरोध गरेर सशक्त खाद्य नियन्त्रण समिति गठन गरेँ, धर्म बकारी खोलेँ, जनता हुलाक भन्ने एउटा कामीलाई एउटा सानो एउटा छाप काट्न लाएर, अनि त्यतिखेर शुक्रबारे तीर्थमा मात्रै हुलाक थियो, कहीँ थिएन।
भनेपछि तपाईँको राजनीतिक जीवन सुरुवातदेखि भन्नुहोस् न, एउटा बाल्यकालदेखि यो राजनीति गर्दा गर्दैको अहिलेको यो चाहिँ अवस्थामा जुन आइपुग्नु भएको छ, यहाँसम्मका यति वृत्तान्तहरू किताबमा समेटिएका छन्। मुख्य मुख्य तपाईँका सम्झना लायक क्षणहरू समेटिएका छन् पुस्तकमा।
सकेसम्म मैले कोसिस गरेको छु है, सकेसम्म कोसिस गरेको छु। अब लामो हुने कति छुट्या पनि छ। अब पछि त अब लिम्बुवानको चुङ्लोमा मैले भाग लिएँ। लिम्बुवानको किपटको बारेमा किपट लागू गर्ने कि नगर्ने भनेर राजा महेन्द्रसँग भेट पनि भयो, 8-10 भेट पनि गरेँ, लालमुरमा चेन्ज पनि आयो। अब त्यो पक्ष पनि छ लिम्बुवानले विरोध गर्नुभन्दा पनि अब हिजो किपटै लागू गर्न नदिने, भूमिसै लागू नदिने भन्ने पक्षमा बुढाहरू थिए।
तर त्यसलाई कोअर्डिनेट गरेर राजा महेन्द्र र बुढाहरूको बिचको समन्वयलाई एउटा समन्वय कायम गरेर हामी केही मान्छे आएर राजा महेन्द्रलाई भेट्यौँ। 17 सालपछि भनौँ न। अब भेटिसकेपछि अब यसको समाधान के त? अब एक थरी लागु हुनु हुँदैन भने एक थरी हुनुपर्छ भनेर विवाद हुनु
तपाईँले चाहिँ किपट प्रथा लागू हुनुपर्छ भनेर वकालत गर्नुभयो, त्यसको मतलब
होइन, लागु हुनु हुँदैन भन्ने पक्षमै थिएँ म पनि। यो लिम्बूहरूको किपट कायम हुनुपर्छ, लायक हुनुपर्ने भने चाहिँ सूर्यबहादुर थापाजी चाहिँ जो स्वर्गीय हुनुभयो उहाँ चाहिँ त्यो लागु हुनु भन्ने पक्षमा हुनुहुन्थ्यो। यसमा हाम्रो विवाद सुरुदेखि बुढाहरूको पनि विवाद सूर्यबहादुर छ। अब सूर्यबहादुर थापा, गङ्गा सिटौला, त्रिविक्रम मास्केहरू थिए नि पहिलेका, यी थरी युनियन भन्थे त्यतिखेर। र हामी चाहिँ अब हामीले के हाम्रो बुढाहरू अब सुब्बा, अब 24को प्रेमबहादुर सुब्बाको नाउँ लिन सकिन्छ, 5 थरको दोमा नागदेवे, झरमान सुब्बा, यो सुभाष नेम्बाङकै बाजे धनराज, पौवाली बैरागी काइँराको बाउ डबल सुब्बा, बडा नरबहादुर नेम्बाङ, नरवीर नेम्बाङ आदि आदि। मेरो बाजे पछिका यहाँनिर सुब्बा शेरबहादुर लाउती भनेपछि पहिले मेरो बाजे, अनि काजीवन सुब्बा भन्ने तेह्रथुमको ऋतुको बाजे, दुईवटा बुढाले निर्णय गरे सकिन्थ्यो त्यहाँ। पछि दुईवटा बुढाको ठाउँमा 5 7 10 12 बुढा भए, डाँडे पछिमा आफ्नो आफ्नो किसिमको भयो है। त्यो बिचमा चाहिँ लागु
त्यसपछि किपट खोसियो त्यो हुँदा हुँदै
हुने नहुने भन्ने विवाद हुँदा हुँदै पछि सुब्बाजी प्राइम मिनिस्टर भएको बेला मैले ऐन संशोधन ल्याएँ, मुलुकी ऐन संशोधन गरेर किपट खारेज गरेँ। किपटमा लिम्बूहरूले धेरै सुविधाहरू पाउँथे, जग्गा छिन्ती पर्से हुँदैन थियो, चार खतको मुद्दा हेर्न पाउँथ्यो, ठेकीबेटी उठाएर खान्थ्यो होइन। त्यति गर्दा आर्थिक स्थिति खराब थियो, उसले त्यो खारेज गरे। त्यो झन् हालत खराब भयो। झन् अहिले यो नयाँ नयाँ नेपालको परिस्थिति आइसकेपछि त लिम्बूहरूको स्थिति झन् खराब हो है। अब अहिले त धर्मको नाउँमा पनि अनेक नाउँमा पनि अनेक किसिमको अब धेरै मान्छे धर्म पनि चेन्ज गरे।
भन्नाले त्यो जुन पहल यहाँले गर्नुभएको थियो त्यो बारेमा पनि तपाईँले पुस्तकमा त्यो विषयहरू पनि उल्लेख गर्नुभएको छ होइन?
कोसिस गरेको छु, तर अब डिटेलमा गर्दा धेरै लामो हुने होइन। त्यो बिचमा धेरै कामहरू गरियो, सोसियल कामहरू।
अहिले नि तपाईँले यो जुन अवस्थामा पुस्तक ल्याउनु भएको छ यसले के सन्देश दिन्छ? अहिले मुलुकमा संविधान निर्माण भएको छैन, अनेक किसिमका व्यथितिहरू छन्, सङ्क्रमणकाल लम्बिएको लम्बिएकै छ, के मेसेज सहित पनि त आएको होला नि तपाईँको यो समयमा आएको पुस्तक
होइन, मैले चाहिँ मेरो सोचमा त हेर्नुहोस्, हामी अब राष्ट्रिय एकतालाई प्राथमिकता दिनुपर्छ।
भनेको के? राष्ट्रिय एकता भनेको त फेरि यसको मिनिङ पनि धेरैले धेरै थरी लाउने गरेका छन् नि।
बुझ्यो। अब राष्ट्रिय एकता भनेको सबै जग्गामा एक ठाउँ मिल्नु पऱ्यो, राष्ट्र एकता हुनु पऱ्यो, राष्ट्र बचाउने कुरा जाति।
नेपाली नेपाली बीचको एकताको कुरा अहिले त्यो छैन।
अब त्यो करिब करिब अहिलेको भनौँ न छन् त छ त्यो, अब डाइरेक्ट इन्डाइरेक्ट अब जातीयता कुरा उठाएका छन्, कहीँ अब पार्टीगत कुरा उठाएका छन्। अब पार्टीगत भन्दा पनि जातिगत भन्दा पनि हामी एउटा नेपालीको नाताले नेपाली हौँ भन्ने भावना जसरी अगाडि थियो नि विकास, जस्तै बडामान पृथ्वीनारायण शाहले आर्जेको यो मुलुक, अब राजाहरूको लामो शासनकालमा पनि म त धेरै राजाहरूसँग काम गरेँ
सुरुमा हामी एक नेपाली हौँ भन्ने मूल भावलाई हामीले बुझ्नु पर्यो भन्ने तपाईँको भनाइ। फेरि तपाईँ पनि राजतन्त्र बहाली हुनु पर्यो भन्ने पक्षमा त हो नि होइन? राप्रपा भनिसकेपछि त किन राजतन्त्र अहिलेको सन्दर्भमा जो चाहिँ एउटा रद्दीको टोकरीमा गइसकेको छ भनिएको छ होइन, त्यो पुनर्स्थापना हुने बित्तिकै के हुन्छ र नेपालमा कायापलट हुन्छ?
हो। होइन, राजतन्त्रको पुनर्स्थापना, सुन्नुहोस् न, पुनर्स्थापना हुनुपर्छ भनेको त अहिलेको परिस्थिति देखियो नि, यो 10-12 वर्षको अवस्था जुन देखियो
यत्रो वर्षसम्म त थियो त। अहिले के देखियो? अहिले त लोकतन्त्रमा त सबै नेपाली जनताले आफ्नो भनाइहरू राख्न पाइरहेका छन्, आफ्नो अभ्यासहरू गर्न पाइरहेका छन्, वाक स्वतन्त्रताको कुरा छ, यी कुराहरू त छन् नि त होइन?
त होइन, सबै कुरा पाए त कानुन भएन नि त। अब कुरा उठाउनु पाइयो, अब गुन्डागिरी गर्नु पाइयो होइन, अराजकता गर्नु पाइयो, भ्रष्टाचार गर्नु पाइयो, जथाभावी गर्नु पाइयो, कसैले कसैले भने नटेर्ने, न पार्टीमा अनुशासन छ न व्यक्तिमा अनुशासन छ।
त्यही त, नेपाल त त्यही नेपाल थियो जो 250 वर्षसम्म करिब राजतन्त्र बहाली भएको थियो, त्यसमा पनि विकास त के भएको थियो र?
सुन्नुहोस् न, अब हिजो भनौँ न, अब राजा वीरेन्द्रको टाइममा कमसेकम शान्ति क्षेत्र घोषणा भएको थियो, कहिले काहीँ कुनै किसिमको अवस्था खडा हुँदैन थियो होइन। अब अहिले दिनौँ तपाईँ दिनौँ चाहिँ यतिमा नाबालक बलात्कार भयो भन्छन्, कहीँ के भन्छन्, पुलिसको यत्रो फोर्स छ। अब पुलिसलाई पकेटमा हाल्यो अहिलेको सरकारले, पुलिस प्रशासन।
त्यही त, अब तपाईँको भनाइ अब राजतन्त्र पुनर्स्थापना भइसकेपछि यी सबै व्यथितिहरू जो अहिले हामी लोकतान्त्रिक गणतन्त्रमा देखिरहेका छौँ त्यो अन्त्य हुन्छ त?
सुन्नुहोस् न, अब मैले चाहिँ मेरो चाहिँ कल्पना
होला कि भन्ने।
सुन्नुहोस् न, कति सत्य हुन्छ थाहा छैन। मेरो चाहिँ कल्पना के भने एउटा हामीलाई संस्था चाहियो कि
मोनिटर गर्ने एउटा संस्था चाहियो।
संस्था, अब संस्था भएन।
अहिले त्यो छैन।
अब हामी सबै अहिले सबै
अहिले त राष्ट्र प्रमुख राष्ट्रपति हुनुहुन्छ नि त।
राजा भयौँ। अब रामनारायण यादवलाई कसरी नपुछ्ने, राष्ट्रपतिको सुविधा पाएछन्। त्यो पनि संविधानले कहिले चुनाव गर्नुपर्ने के गर्ने थाहा, उनको अवधि कति हो, कतिलाई राष्ट्रपति भएको त रामनारायण यादव, एउटा अवधि हुन्छ नि संविधानमा, त्यो पनि छैन।
भनेपछि यी सारा अराजकताहरूको अन्त्यका लागि
सुन्नुहोस् न, सर, अझ कारण चाहिँ के भने यही अवस्था अब गाविस चुनाव टाइममा भएको छैन, नगरपालिकाको चुनाव टाइममा गर्न सकेनन्। अब संसदको चुनाव, संविधान सभाको चुनाव पनि एउटा व्यवहारिक र एउटा जुन हिसाबले जुन दृष्टिकोणले चुनाव गरियो, अब त्यो चुनावले पनि काम गर्न सक्छ, कार्यान्वयन भएन, कार्यान्वयन भएन नि।
त्यही त, अब यो रद्दीको टोकरीमा पुगिसकेको राजतन्त्र फेरि पुनर्बहाली हुन्छ?
त्यसो राजतन्त्र सुन्नुहोस् न, अब सुन्नु, अधिकांश जन
तपाईँहरूले त त्यो पुनर्बहालीको लागि कोसिस त गरिराख्नु भएको छ वा तपाईँहरूको वकालत होला, तर त्यो हुन्छ त? हुने सम्भावना त शून्य प्राय छ।
होइन, म चाहिँ विश्वस्त छु हेर्नुहोस्, किनभने अधिकार
फेरि नेपालमा राज संस्था पुनर्स्थापना हुन्छ भन्नेमा विश्वस्त हुन
हुनुपर्छ भने त राज संस्था कस्तो हो? राज संस्था हिजोको जस्तो राज संस्था होइन।
कस्तो राज संस्था त अब फेरि ज्ञानेन्द्र वा ज्ञानेन्द्रकै सन्ततिहरू त होला होइन
राष्ट्र संवैधानिक राज संस्था, जस्तो बेलायतको राजा जस्तो, थाइल्यान्डको जस्तो होइन, जापानको जस्तो संवैधानिक सबै कुरा त निर्वाचित संस्थाले गर्ने भयो। ऊ त संस्था एउटा गार्जेन जस्तो भयो भने चाहिँ मुलुकमा एउटा गोरेटो बन्थ्यो कि, एउटा बाटो, एउटा कोर्डिनेट हुन्थ्यो कि
भन्ने तपाईँहरूको आशय।
मेरो आशा। अब अहिले किताबमा पनि केही न केही उल्लेख होला।
यो किताबमा पनि छ यो कुराहरू होइन?
अब अहिले चाहिँ हेर्नुहोस्, अब प्रचण्डको आफ्नै दृष्टिकोण, वैद्यको आफ्नै हिसाब,
अब यो बहुदलमा त त्यस्तो त होला नि,
सुन्नुहोस् न, आफ्नो हिसाब त के अरे अर्को विगदल भन्नेको आफ्नो हिसाब, अब रामचन्द्रको आफ्नै हिसाब, झलनाथ आफ्नै हिसाब, अर्को के अरे
केपी ओली आफ्नै हिसाब,
के हिसाब। अब यो सबै हेर्दाखेरि मान्छेले बाहिर अब जातीय कुरा नगर्ने भन्छन्, तर मान्छेले हेर्दाखेरि के हो भने यिनीहरूले भाइ अलिक यो जातले यो वर्गले भाइ अरूले मौका पाएन।
कसले बाहेक पाएन भन्नुभयो?
खासै तपाईँ हामी जस्तो भनौँ न होइन, पिछडेका वर्ग, जातीय वर्ग, मधेसी वर्ग
तर तपाईँ त फेरि जातीय पहिचान सहितको सङ्घीयताको विरोध गर्नुहुन्छ।
होइन गर्नुहुन्छ, तै पनि त प्रोत्साहन त पाउनु पऱ्यो नि। अहिले उनीहरूको जो उद्देश्य अनुसार त कसरी प्रोत्साहन पाएन। अब यता सुन्नुहोस्, अब सुन्नुहोस्, अब सर्वोच्चको न्यायाधीशको नियुक्तिमा झगडा, राजदूत भन्ने बेलामा झगडा, मान्छे बनाउने बेलामा झगडा, तेरो र मेरो जहिले पनि यो लडाइँले यसको अन्त्य कहिले हुने
त्यही त त्यो तपाईँले त जातीय पहिचान सहितको सङ्घीयताको त विरोध गर्नुहुन्छ। त्यही त तपाईँले समानुपातिक प्रतिनिधित्व होइन, जातीय समानताको कुरा, समावेशिताको कुरा गर्नुहुन्छ भने त पहिचान सहितको सङ्घीयताको त विरोध गर्नुहुन्न थियो होला, तर गर्नुभएको छैन।
होइन। त्यो पहिचानको सिद्धान्त यस्तो छ, राजा के राष्ट्र एक हुनु पर्यो
त्यो त कसले देश टुक्र्याउने त भनेको छ होला र अहिलेको कन्टेक्स्टमा
होइन, देश न होइन। संहिताको त करिब करिब कुरा त्यही हो।
देश टुक्र्याउने भन्ने नै हो लगभग।
अब करिब करिब मलाई त्यही लाग्छ, किनभने अब त्यो के न के हिसाबले टुक्रिन्छ। अब झापा र कुनै कहाँ के जोड्ने, कुनै के र कहाँ जोड्ने भन्दा त अब भोलि
लाउतीजी, तपाईँलाई एउटा मेरो एकदम निजी नितान्त व्यक्तिगत जस्तो प्रश्न लाग्न पनि सक्ला। हुन त म तपाईँको पारिवारिक चाहिँ पृष्ठभूमिसँग पनि राम्ररी चाहिँ नजिकै छु भन्दा पनि हुन्छ वा चिनजान कै अवस्थामा छु। जस्तो तपाईँको आफ्नै छोरा जो मिचिगन युनिभर्सिटी अमेरिकामा पढाउनुहुन्छ, डाक्टर महेन्द्र लावती, जसको धेरै लेखहरू पनि सार्वजनिक हुने गर्छ, उहाँ आफै पहिचान सहितको सङ्घीयताको कुरामा एकदमै स्पष्ट वक्ताका रूपमा हुनुहुन्छ र उहाँले त्यो सम्बन्धी धेरै धेरै लेखहरू लेख्नु भएको छ, त्यो सम्बन्धी वकालत गर्नुहुन्छ। हुन त व्यक्ति पछि छोरा होस् वा बाउ वा दाजु होस् वा भाइ, फरक विचारहरू हुन सक्छन्, तर तपाईँको छोराले जो मिचिगन युनिभर्सिटी अमेरिकाको सबैभन्दा विश्वको शक्ति सम्पन्न मुलुकमा पढाउनुहुन्छ, उहाँले पहिचान सहितको सङ्घीयताको वकालत गर्नुहुन्छ, तर तपाईँ त्यसको विरोध गर्नुहुन्छ। यसमा तादात्म्यता के छ?
होइन, त्यो त सुन्नुहोस् न, यो त आफ्नो आफ्नो दृष्टिकोण हेर्नुहोस् न। प्रजातन्त्र भनेको कुरा के भने अब मेरो छोरा तिनवटा छन्, महेन्द्रको आफ्नै हिसाब छ, अर्को सुरेन्द्र भन्ने क्यानाडामा छ, त्यो पनि डबल एमए हो, अब सगुन यहीँ छ होइन, यो सभापति हुनुहुन्छ।
सगुनजी तपाईँसँगै यो अभियानमा हुनुहुन्छ,
अब यो पनि पिएचडी गर्नु लागेको छ। अब सबै पढेलेखा छन्, पढेलेखा छोराछोरीले आफ्नो हिसाबले चल्ने स्वाभाविकै हो। छोरी पनि एउटा डाक्टर छ, एउटा युनिभर्सिटीको हाकिम छ। अब उनीहरूको आफ्नो पेसा।
तर कता कता तपाईँ
मेरो काम त के भने छोरालाई पढाउने काम गरियो, होइन।
भनेपछि पढेका छोराहरूले गरिराखेको कामहरूबाट त सन्तुष्ट त हुनुहुन्छ, तर उहाँहरूले जुन एउटा आफ्नो विचार लिनुभएको छ त्यो विचारमा तपाईँ जानुपर्छ भन्ने चाहिँ छैन।
मलाई कुनै छैन, मलाई कुनै आपत्ति छैन। मैले स्वतन्त्र रूपले छोडिदिएको छु परिवार सबैलाई, जसको जे इच्छा अनुसार गर्ने है।
तर कतिपय तर्कपूर्ण विचारहरूलाई त तपाईँले स्वीकार गर्न सक्ने क्षमता पनि त राख्नु पर्ला नि, होइन?
अब क्षमता
यत्रो लामो राजनैतिक चाहिँ जीवन व्यतीत गरिसक्नु भएको छ
अनि त्यो परिस्थिति आयो, त्यो अवस्था आयो भने त्यो पनि सोचौँला, तर अहिलेसम्म त्यो परिस्थिति आएको पनि छैन। अब करिब करिब हामीले भनेको कुरा अब संहिताको पनि करिब करिब है, अब सबै पक्षले अहिले त्यसको पनि विपक्षमै गएको म देख्छु,
सङ्घीयताको विपक्षमा
मै गएको देख्छु। किन अब फाइदा बेफाइदा के हो, हिजो किन कुरा उठाए, आज किन बोलिराखेका छन् थाहा छैन। त्यसो भएको हुनाले मूल कुरा चाहिँ के भने मैले जीवनकालमा मेरा सोसियल क्षेत्र र राजनीतिक क्षेत्रमा मैले गरेका काम र मैले अब 24 सालदेखि म लगातार 25 वर्ष मान्ने भएँ है। युवा संसद दुईचोटि आम चुनाव गर्दाखेरि 25 भएँ, 12 चोटि त मन्त्री भएँ होला।
12 चोटि मन्त्री हुनुभयो।
म प्राइम मिनिस्टर मात्रै दुर्भाग्य या सौभाग्यले लायक बेलायक के हो या लिम्बू भनेर अब प्राइम मिनिस्टर चाहिँ भइनँ म, होइन।
त्यही त, त्यो अलिकति प्रसङ्ग कोट्याइदिनुहोस्। तपाईँ झन्डै प्रधानमन्त्री समेत बनिसक्नु भएको थियो, अब हामीसँग थोरै मिनट मात्र बाँकी छ।
होइन बुझ्यो। अब राजा वीरेन्द्र, स्वर्गीय राजा वीरेन्द्रले मलाई असाध्यै चेपे हो। स्वर्गीय राजा वीरेन्द्रको अवस्था त्यो नभएको भए हुन्थ्यो भने कि होइन, अरेको कुरा।
जे होस् झन्डै, त्यही त कसले मुक्त गरायो? छोटोमा एक लाइनमा भनिदिनुहोस् न।
छोटो मुद्दा गराएर त यहाँको वातावरणले गरायो, यहाँको अवस्थाले गरायो, यहाँको बाहुनवादले गरायो, यहाँको सबै वादले गरायो, होइन।
झन्डै प्राइम मिनिस्टर चाहिँ भन्नुभयो। अब म अन्त्यमा एउटा मात्रै प्रश्न सोध्छु।
भएन। अब अहिले
तपाईँको यो किताबमा लेखिएको कुरा जुन तेह्रथुम र पाँचथरका केही क्षेत्रमा त्यो बेलामा 2007 सालमा जातीय युद्ध वा साम्प्रदायिक युद्ध भएको भनिएको भन्ने कुरा कोट गरिएको छ, तर नरेन्द्रनाथ बास्तोलाले लेख्नु भएको पूर्वाञ्चलमा 2007 सालको क्रान्ति शीर्षकको किताबमा चाहिँ त्यो एउटा साम्प्रदायिकता थिएन भन्ने र लिम्बू समुदायका विशिष्ट व्यक्तित्वहरूले जो चाहिँ विज्ञ हुनुहुन्छ उहाँहरूले पनि त्यो साम्प्रदायिकता थिएन भनेर भन्नुभएको छ नि, त्यो कुरालाई कसरी तपाईँ कोट गर्नुहुन्छ?
होइन होइन, त्यो गलत कुरा, उहाँले त्यो व्यवहारिक कुरा गर्नु भएन।
जस्तो म तपाईँलाई छोटो मात्रै उदाहरण दिन्छु, लिम्बूहरूले जस्तो थाक्ले भन्ने ठाउँमा, पाँचथरको थाक्ले भन्ने ठाउँमा छेत्री बाहुनहरूको संरक्षण चाहिँ किल्ला गरेर गर्नुभएको थियो नि, त्यो कुरा पनि त तपाईँलाई याद होला।
जस्तो म होइन, म तपाईँलाई गर्छु। खास गरी त्यतिखेरको अवस्था हेर्नुहोस्, म 12 वर्षको थिएँ, मेरो मावली बाजेसँग म फलोअप गर्थेँ।
छोटोमा टुङ्ग्याइदिनु होला कृपया।
त्यतिखेरको अवस्था भनेको पाँचथर एकदम शान्त, होइन। लिम्बूले कुनै अन्य जातिलाई छुएनन्, उनीहरू रक्षा, तपाईँले भन्नुभयो नि, आफै गाड बसेर रक्षा गर्ने काम गरे। अब फेदाप भन्नाले 800,
त्यही त, त्यो जातीय एउटा साम्प्रदायिक युद्ध त थिएन नि, होइन?
सुन्नुहोस् न, अब त्यो करिब करिब जाति होइन, करिब करिब जाति युद्ध नै जस्तो थियो भनौँ न।
राणा र काङ्ग्रेसले प्रयोग गरेको भनेर भनिएको छ।
अब 800मा भनौँ, जस्तो केपी ओली, राधाकृष्ण मैनाली जति छन् नि नेताहरू हाम्रो, उसको केपी ओली के अरे उसका अब अहिलेको एमालेका धेरै जसो हिजो नक्सलबाडी भन्थे, नक्सल घाँटी काट्ने नेता भन्थे यिनीहरूलाई, होइन। अब यिनीहरूको विरोध बढी किन त्यहाँ पारिवारिक हो भने अब बढी यिनीहरूको शोषण थियो लिम्बूहरूप्रति 800मा।
भनेपछि जे होस् तपाईँको निष्कर्ष, अब हाम्रो समय सकियो,
फेरि सुन्नुहोस्, फेरि 800को लिम्बूहरू कस्तो भने अलिक कन्सियस, फेदाप 800को लिम्बूहरू अलिक चेतना भएको त्यो एरियाको। अब फेदाप भन्नाले तेह्रथुम, छत्तर उता होइन, अब म्याङ्लोङ, अब
जे होस् हाम्रो समय सकिएको छ। निष्कर्षमा के भन्नु पर्यो भने त्यहाँ चाहिँ त्यो खालको साम्प्रदायिक दङ्गा त थिएन।
दङ्गा होइन के वास्तव जातीय दङ्गा त्यो थिचोमिचोको अवस्थामा एउटा विरोध मान्छेले जनाएको हो।
हुन्छ, यहाँलाई महत्त्वपूर्ण समय हाम्रो यो माउन्टेन टेलिभिजनलाई दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल thank you, र तपाईँले मौका दिनुभयो है। अब हुन्छ किताब पढ्नुहोस् र त्यसमा अरू केही प्रश्न गर्नुपर्छ भने म तयार छु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.
दर्शक महानुभावहरू, हामीसँग पूर्व गृहमन्त्री यसै गरी राप्रपा नेपाल का समानान्तर अध्यक्ष पद्म सुन्दर लावतीज्यू हुनुहुन्थ्यो। उहाँसँग हामी उहाँको पछिल्लो पुस्तकको विषयमा चर्चा परिचर्चा गरिरहेका थियौँ। आजको लागि निर्धारित समय सकिएको छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।
किताबमा छैन। यो त मैले आफ्नो जीवनकालमा बाल्यकालदेखि भनौँ न, अब म 2011 सालमा राजनीति सुरु गरियो, विद्यार्थी। अब अहिले करिब करिब 60 वर्ष करिब भयो होला राजनीति सुरु गरेँ होइन। म तीर्थमा सिंहबाई निमाईमा पढ्थेँ, त्यतिखेर डट पेनले लेख्ने चलन थियो, प्रेसेस थिएन होइन। राति डट पेन लेख्ने, प्रचार सर्ने। त्यो अन्डरग्राउन्ड कम्युनिस्ट भन्ने थियो नि, एउटै रसियन कम्युनिस्ट मात्रै भन्ने, त्यसको सपोर्टर थियौँ, तर मेम्बर होइन। नेताहरू आउँदा खाना बोक्ने, ओर्ने, पुर्याउने, लुगा लगिदिने।
पद्म सुन्दर लावती उहाँको किताबको विषयमा, उहाँको यो किताब जसरी सार्वजनिक भएको छ यस पश्चात विभिन्न कोणबाट टीका टिप्पणीहरू भइरहेका छन्। उहाँको यो किताबको सन्दर्भमा हामी कुराकानी गर्न उपस्थित भएका छौँ र उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सुरुमा चाहिँ अब यो तपाईँको किताब सार्वजनिक भइसकेपछि विभिन्न कोणबाट टीका टिप्पणीहरू त भइरहेका छन्। अलिकति यो लिम्बुवान क्षेत्रमा चाहिँ यसको विषयमा केही त्यस्ता खालका टीका टिप्पणी पनि भइरहेका छन्, अलिकति विरोधका आवाज पनि उठिरहेका छन्। तपाईँको किताबमा लेखिएका कुराहरू कतिपय विरोधाभासपूर्ण छन् पनि भनिएका छन् नि।
अब त्यस्तो खास विरोधाभास त हेर्नुहोस्।
नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ बिहानी संवादमा। म विश्व लिम्बू साम्याङखाम। समसामयिक राजनैतिक विषयवस्तु र जनचासोका विविध विषयवस्तुमा हामी कुराकानी गर्दै आइरहेका छौँ र हामी आज भने एउटा पुस्तक जो पूर्व गृहमन्त्री समेत बनिसक्नुभएका र अन्य विविध मन्त्रालय सम्हालिसक्नुभएका एकजना व्यक्तित्व जो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल समानान्तरका अध्यक्ष हुनुहुन्छ।
लाग्दै अब पढाइ चाहिँ मैले पुरा गर्न सकिनँ। शान्ति विद्यालय गृहमा हाई स्कुलसम्म पढ्नु छोडिदिएँ 14 सालमा
काठमाडौँमा।
त्यसरी धरान पनि बसेँ, धनकुटा पनि बसेँ, तर यहाँ 14 सालमा। अनि 14 सालदेखि म घरमा गएर यासुक मेरो घर। मेरो बुवा चाहिँ सानै उमेरमा बित्नुभएको, करिब 26 वर्षको उमेरमा। म कुइटामा जन्मेको, पाकिस्तानको कुइटा। मेरो मावली बाजे ब्रिटिस आर्मीको क्याप्टेन होइन, त्यतिखेर ब्रिटिस ऊ छुटेको थिएन। त्योदेखि नै म अलिकति सोसियल अब राजनीतिक मुभमेन्ट अब कसरी गर्न सकेँ, त्यो दिन त्यो बेलादेखि नै मैले आफ्नो जीवनको अनुभवहरू, गाउँमा बसेरको व्यवहारिक पक्ष होइन, मैले भने नि अघि गोरु जुधाउनुदेखि लिएर गाई चराउने, बाख्रा चराउने, सहयोग गर्ने, गाउँको वातावरणमा एउटा रमाइलो गर्ने। अब कहीँ हाम्रो धान नाच पनि हुन्थ्यो, कहीँ रोटी पिङ खेल्न जाइन्थ्यो, कहीँ देउसी भैले चौथी, यी सबै कुरामा पनि म अब सुरुदेखि नै सबै पार्टमा एक्टिभ, त्यसै बस्न एक्टिभ भएर लागेँ। अनि लाग्दा।